पहिला कोइलीको कराउँछु, हुन्छ?
कोइलीको। नमस्कार, हामी अहिले मालारानी गाउँपालिकाको वडा नम्बर 3 खनद बजारको यो पार्क लिएर बसिरहेका छौँ। मेरो छेउमै सानो प्यारो भाइ चाहिँ बसिरहेको छ होइन। यो भाइको परिचय कहाँ हो, के हो, यो भाइसँग हामी बुझ्नेछौँ। र यो भाइसँग केही अद्भुत कलाहरू छन्, प्रतिभाहरू छन्। ती प्रतिभाहरू हामी भाइसँगै बुझ्नेछौँ। के के प्रतिभा छन् त भाइसँग, के के आवाजहरू निकाल्न सक्छन् भाइले, साँच्चीकै भाइसँगै बुझ्छौँ। साना के छ खबर, सन्चै छौ?
सन्चै।
तिम्रो नाम के हो?
समीर विक।
समीर विक। घर कहाँ पर्यो तिम्रो?
खन वडा नम्बर।
मालारानी गाउँपालिका वडा नम्बर 4 खन, पँधेरा टोलतिर पर्छ होला होइन तिम्रो?
हजुर।
हो। अनि तिमी त यता इन्डियातिर बस्थ्यौ रे, इन्डियातिर कहाँनिर बसेको थियौ?
दिल्लीमा।
दिल्ली बसेको। यता आएको कति भयो?
2 महिना।
2 महिना भयो। अनि तिमी त कोइली जस्तो कराउने के छ तिमीसँग त्यस्तो सुनेर हामी चाहिँ नि यो जानकारी पाएर तिमीलाई ल्याएका हौँ मिडियामा। दर्शक महानुभावहरूले तिम्रो कस्तो छ कला बुझ्न खोज्नु भएको छ। के छ त तिमीसँग साँच्चै के के स्वरहरू निकाल्न सक्छौ?
तिनवटा छ कला।
के के छन्?
एउटा कोइलीको, काफल पाकेको र कुकुरको।
अलि अलि ठुलो स्वरमा।
एउटा कोइलीको र काफल पाकेको र कुकुरको।
कोइल, ल दुई तिनवटा तिमीसँग भएका प्रतिभा हाम्रो दर्शक महानुभावहरूलाई सुनाउनु पर्यो।
हुन्छ।
ल सुनाऊ। कुइलीको भयो यो।
हजुर।
अनि त्यसपछि अर्को के आउँछ तिमीलाई भन्थ्यौ रे?
काफल पाकेको।
काफल पाकेको। ल काफल पाकेको नि भनिदेऊ न। ए काफल पाक्यो। अनि अर्को चाहिँ के आउँछ?
कुकुरको।
कुकुरको।
रुने।
अलि बेर अलि बेर अलि अलि एकैछिन भने गरिराख है। ए कुकुरको यो एकचोटि, अझै एकचोटि तिमी कोइलीको कहाँबाट कसरी आउँछ तिम्रो स्वर? यो घाँटीतिर सासभित्रै दबाएर आउँछ कि सास बाहिर छोडेर आउँछ, कसरी आउँछ?
सास बाहिर छोडेर।
श्वास बाहिर छोडेर आउँछ। ए त्यसो भए तिम्रो घर चाहिँ इन्डियातिर बस्ने गर्छौ होइन?
हजुर।
यहाँ मालारानी 4 खन घर। के भन्न चाहन्छु तिम्रो दर्शक महानुभावहरूले तिमीसँग यस्तो राम्रो प्रतिभा रहेछ, कला रहेछ, के भन्छु?
मेरो कला र लाइक र सेयर गर्नुहोस्।
मेरो कलालाई लाइक सेयर गरेर धेरै माझ पुर्याइदिनु होला। सानो 12 वर्षको उमेरमा चाहिँ नि बाबुको निकै राम्रो कला रहेछ। बाबु चाहिँ क्यामेराको अगाडि आउँदा अलिकति लजाए जस्तो भयो, अलिकति बाबुले चाहिँ नि जति सिरियस दिनुपर्ने थियो त्यस्तो भएन, केटाकेटी नै हो बिचरा, तर अद्भुत कला रहेछ बाबुसँग। बाबुसँग भएको कलालाई दर्शक महानुभावहरू, तपाईँहरू तमाम यो हेरिरहनुभएका दर्शक महानुभावहरूले सेयर गरेर यो बाबुलाई केही स्थान उसले आफूले चाहिँ खोजिरहेको छ, स्पेस खोजिरहेको छ। त्यो स्पेस तपाईँहरूसँग भएको कारणले गर्दा बाबुलाई स्पेस दिने जिम्मेवारी तपाईँमा छोड्दै म यो बाबुसँग भएका एकैछिनका कुराकानीबाट ओझेल पर्छु। नमस्ते, धन्यवाद। ल।